धनगढीदेखि बेलडाँडी जाने बाटोमा मलाई यहाँनिर पुग्दा चाहिँ सबैभन्दा बढी डर किन लाग्छ? यो भिडियो मैले कुनै सनसनी फैलाउन बनाएको होइन, बरु मैले यो बाटोमा यात्रा गर्दा अनुभव गरेका र यहाँका स्थानीयले भोग्दै आएका समस्या र सडकसँग जोडिएको वास्तविक अवस्थाबारे जानकारी गराउने प्रयास गरेको हुँ। यो सडक हुलाकी राजमार्ग अन्तर्गत पर्ने बेलौरी बेलडाँडी खण्ड हो। अधिकांश भाग कालोपत्रे भइसके पनि बीचको एउटा संवेदनशील क्षेत्रमा अझै पनि पिच हुन सकेको छैन। यसको मुख्य कारण हो नेपाल भारतको सीमा विवाद। लामो समयदेखि नेपालले भोगचलन गर्दै आएको यो सडकको केही भाग भारतले आफ्नो भूभाग र केही क्षेत्र 10 गजा भित्र पर्छ भनी विवाद सिर्जना गरी यो सडक निर्माणमा अवरोध पुर्याएको छ र अहिले म त्यही सडकमा गुडिरहेको छु। अरू सडक भने कालोपत्रे भइसकेको छ भने यो चाहिँ भारतले विवाद सिर्जना गरेपछि कालोपत्रे हुन रोकिएको छ। सडकको दायाँ बायाँ टाढासम्म घरहरू देखिँदैनन्। कतै विशाल उखुका खेतहरू छन्, कतै बाक्लो झाडीहरू छ। मलाई व्यक्तिगत रूपमा सबैभन्दा डर लाग्ने कारण पनि यही सुनसान वातावरण हो। स्थानीय बासिन्दाहरूका अनुसार विगतमा यो क्षेत्रमा भारततर्फबाट चोरी तस्करी हुने, अवैध रूपमा सामान ओसार पसार हुने र कहिलेकाहीँ हिंसात्मक घटनाले पनि चर्चा पाउने गरेको सुन्नमा आउँछ। यस क्षेत्रमा भारतको सीमा निकै नजिक छ। कतिपय स्थानमा सडक र सीमा धेरै टाढा छैनन्। यही कारणले गर्दा यहाँको संवेदनशीलता अझ बढेको महसुस हुन्छ। यस बाटोमा यात्रा गर्दा अर्को चिन्ताको विषय भनेको वन्यजन्तुको जोखिम पनि हो। केही वर्ष अघि यही आसपासको क्षेत्रमा बाघको आक्रमणबाट एक भारतीय नागरिकको ज्यान गएको थियो। त्यही घटनाको केही दिनपछि आफ्नै खेतबारीमा घाँस काटिरहेकी एक नेपाली महिलाको पनि बाघको आक्रमणबाट मृत्यु भएको खबरले सबै गाउँवासीलाई स्तब्ध बनाएको थियो। यी घटनाहरूले स्थानीय बासिन्दाको दैनिक जीवनमा ठूलो असर पुर्याएको थियो। खेतमा काम गर्न जाने मानिसहरू समूहमा जान थाले, साँझपख बाहिर निस्किँदा सतर्क हुन थाले। तर अब यस सडकको समस्या कसरी समाधान हुन सक्छ त? हामीले यो सडकका समस्या, सीमा विवाद, सुरक्षा चुनौती र स्थानीय बासिन्दाले भोगिरहेका कठिनाइको बारेमा कुरा गर्यौँ। अब प्रश्न उठ्छ, यसको समाधान के हुन सक्छ? पहिलो र सबैभन्दा महत्त्वपूर्ण समाधान भनेको नेपाल र भारतबीचको सीमा विवादलाई वार्ता, आपसी समझदारी, कूटनीतिक मार्फत समाधान गर्नु हो। दुवै देशका प्राविधिक टोली, नापी विज्ञ, प्रशासनिक अधिकारी र कूटनीतिक प्रतिनिधिहरूले तथ्य र प्रमाणको आधारमा यो विषयलाई समाधान गर्नुपर्छ। सीमा सम्बन्धी विषय समाधान हुने बित्तिकै त्यसपछिको काम भनेको यो सडक निर्माण गर्नु हो। सुरक्षा सम्बन्धी चुनौती समाधान गर्नको लागि प्रभावकारी सुरक्षा व्यवस्थापन हुनुपर्छ। यो क्षेत्रमा दुवै देशका सुरक्षाकर्मीहरूबीच आपसी समन्वय हुनुपर्छ। नियमित गस्ती, कानुनी निगरानी, अवैध निकासी पैठारीलाई रोकथाम गर्ने काम यहाँ दुवै पक्षले गर्नुपर्दछ। हामी सबैको चाहना भनेको यो सडक सुरक्षित होस्, गुणस्तरीय होस् र सबैले निर्धक्क भएर यात्रा गर्न सकुन्। सीमा सम्बन्धी विषयहरू शान्तिपूर्ण संवादबाट समाधान हुँदै जाउन्, विकासका कामले गति पाउन् र स्थानीय नागरिकले सुरक्षित जीवन बिताउन सकुन्।